हेलो एभ्रिवान, झोरले नमस्ते। Welcome back to my channel again. New day new भ्लगको साथमा फेरि पनि आइसकेकी छु म पूजा राणा। अनि होप हजुरहरू सन्चै हुनुहुन्छ होला। म, मेरो छोरा कियान अनि हाम्रो परिवार पनि एकदमै चकाचक सन्चै छौँ साथीहरू। आज फेरि पनि हाम्रो ओरको रोपाइ, घर नजिकैको रोपाइ हो साथीहरू। अनि म चाहिँ अहिले कहाँ जान लागेको भन्दाखेरि साथीहरू, मासु लिन, कुखुरीको मासु लिन जान लाग्छु। अनि त्यही बेलामा यसो भ्लग स्टार्ट गरिदिउँ भनेर हो साथीहरू। यता चाहिँ रोपाइ सुरु भइसक्यो साथीहरू, हेर्नु सुरु भइसक्यो त्यहाँ। आज चाहिँ सबै आफ्नो आफ्नो छौँ हामी। बजैले बजै उभिनु भएको छ, बजै, आन्टी, रिता दिदीले काट्नु भयो बिउ। अब म चाहिँ मासु लिन जानु पर्यो साथीहरू, ढिलो नगरिकन। ढिलो त गर्नै भएन। अब आज पनि पसल जान त्यस्तै भयो साथीहरू। हो, यो खान मन लाएर यो काट्ने हो क्या हो के मासु लिन जाने साथीहरू। यसलाई आज कराईमा पकाउन पर्छ कि क्या हो। यता हेर त भाले। ओहो, अर्को यसको जोडी फेरि यता घुमिरहेछ। ल अब यो बाटो जान्छु म साथीहरू, अब म जान्छु। मेरो छोरा चाहिँ समात्नु भयो मम्मीले, म लागेँ। छाता फेरि ढलेको छु क्या। ल म लागेँ साथीहरू मासतिर। फोन गरेको रामबाबुलाई उठाउँदै उठाउनु भएन। मम्मी म गएँ है। ए बाटो त यस्तो हो फेरि, खत्रै खतरा बाटो छ क्या हाम्रो घरतिर त। यो चाहिँ दोभान हो साथीहरू, पाल्पा दोभान। पाल्पा दोभानको बाटो हो यो। यस्तो छ गाउँले गाउँले जीवन, उकाली ओह्राली गर्नै पर्यो साथीहरू। यति मोटाएपछि त यति हिँड्दा पनि यस्तो हुने साथीहरू, स्याहा स्याहा है। म त बेबी भएपछि मोटाइहालेँ कि साथीहरू। घट्न त यतिको त घटेकै हो। मेरो बेबी, मेरो बेबी, मेरो बेबी, मेरो छोरा पेटमा हुँदा म 72 केजीसम्म पुगेको थिएँ। अहिले त म घटेर 65 भएको छु। त्यही पनि म खुसी छु, जसले जे भने पनि कति मोटाएको गर्छन् के अरे, ठुलै अपराध गरेँ कि मैले मोटाएर भन्ने जस्तो गरेर। तर म I'm happy ममा। 7 वर्षपछिको खुसी आछ हाम्रो जीवनमा, हाम्रो परिवारमा। म एकदम खुसी छु, मस्त मोला छु साथीहरू। कुनै रिग्रेट छैन मलाई मोटाएर। मोटाए पनि म त I'm confident. मोटाए पनि म केही उस छैन मलाई त्यस्तो केही पनि। सहिरहेछ, खाइरहेको छु, हिँडिरहेको छु, डुलिरहेको छु। यति भएपछि के चाहियो साथीहरू? स्वस्थ हुनु पऱ्यो, त्यही हो कुरा। ए म त पुलमा आइसकेँ नि। ए हो, हाम्रो घर, हाम्रो घर यहाँ छ। ए तर्साइदिए यिनले त मलाई, यहाँ पो रहेछ नि। के गरिछौ कान्छी? मोबाइल चलाउँदै धान रोप्ने त यस्तो देखेँ भाइ बल्ल।
आफ्नो मान्छेसँग बोल्न परेन।
पर पर आफ्नो मान्छेसँग बोल्नै पर्यो।
घर बोल्ने
सही हो, सही हो। दीक्षाको आज ह्याप्पी बर्थडे रहेछ त। आज कति कति हो? 3 गते, साउनको 3 गते तिम्रो छोरीको बर्थडे हो। आफैले जन्माउनी थाहा छैन। ल हेर्नुहोस् साथीहरू, फोन गर, फोन गर अब दीक्षालाई। ए अँ त्यही हाम्रो दोकानमा आएर गिफ्ट किन है पिएस कलेक्सनमा। अब फोन गरिहाल दीक्षालाई, मेरो भ्लग हेर्ছি फेरि रिसाउँছি। आज चाहिँ हाम्रो दीक्षा बहिनीको बर्थडे हो। दीक्षा घरती मगर, पहिला त दीक्षा राणा हो कि अहिले दीक्षा घरती मगर को दीक्षा, तैँले यो भ्लग हेर्दैछिस् भने तँलाई पनि ह्याप्पी बर्थडे, जन्मदिनको धेरै धेरै शुभकामना। ओ आन्टी, के गर्नुभयो?
हो, घाँस काट्दै हो। म त्यहाँ रामका मासु लिन जान लाग्यो। खाना पकाएर हो चाहिँ म जान लागेँ। Happy birthday to you Diksha बहिनी। अब जान्छु। यहाँ हाम्रो सरको घर, हेड सरको घर, सूर्य प्रसाद पौडेलको घर हो यो हाम्रो सर। हाम्रो पुरानो स्कुल आयौँ है। यहाँ त धेरै यादहरू जोडिएको छ नि मेरो साथीहरू। यहाँ अहिले त यस्तो भयो। त्यहाँ माथि हामी बस्थ्यौँ, दुईवटा सेक्सन थियो 10 क्लासमा पढ्दाखेरि। अहिले त अलि थोरै हुन्छ नि, पहिला त टाढा टाढाबाट पढ्न आउँथे। पहिला बिचरा हाम्रो साथीहरूलाई पढ्दाखेरि कोठा भाडामा बसेर पढ्नु पर्थ्यो, अहिले बल्ल सुविधा भयो। यस्तो छ हाम्रो गाउँ। यतातिर आउनुपर्छ कि हामी मासु लिन। मासु ल्याउने फेरि हाम्रै अङ्कलको घर हो। हाम्रो अङ्कलको घर, मेरो बुढाको अङ्कलको घर, मेरो पनि अङ्कल। आइरहेको छु म साथीहरू मासु लिन जान पर्यो। यहाँ हाम्रो सोहनजीको घर। अब म जाँदैछु। मासु छ अङ्कल? दिनु त 3 केजी। यहाँ कृष्ण दाई बस्नुभयो। आज छुट्टी होइन, बिदा मनाइए।
एकदम।
कोही होइन कि मैले भ्लग गरेको। यहाँ हाम्रो आयो टाइगर हो कि के अरे, टाइगर। यता कृष्ण दाई, यता हाम्रो मनका काउछाको माइत घर होइन।
युट्युबरहरूलाई।
युट्युबमा केही हुन्छ कि? ल केही सल्लाह सुझाव दिनु त मलाई।
एकदम राम्रो छ नानी।
राम्रो गर्दै जाऊ।
गर। गाउँघरको फोटा फोटा खिचेर हाल्दै गर।
परदेशमा हुनेलाई देखाऊ होइन, आफ्नो गाउँघर देखेपछि खुसी हुन्छ मन हो क्या।
देखाऊ।
राम यता हुनुहुन्छ। यता हाम्रो आन्टीहरूको किचन हो। अब राम के गर्नुभयो? कता पछाडि हो? ए म त यता गएको। के गर्नुभयो बजै? बजै हो यहाँ फेरि पकाएर बसिसक्नुभयो है। रजिनासँग होइन कि भ्लग हो। रजिनाले हेर्ছি। अब यहाँ मासु लिएर गइहाल्नु पर्ने छ साथीहरू। कृष्ण दाईको आज छुट्टी। मकै भुट्टी भनेको त यहीँ रहेछ मकै त। यो भुट्ने हो त अब।
अब मासु भुट्ने खाने।
अरू के गर्ने?
आएंगे जो भी जिंदगी के लिए। साथीहरू है, हाम्रो साउजीलाई देखाइदिनु एकचोटि।
यहाँ हाम्रो अङ्कल हो। मासु चाहिएमा आउनु होला यहाँ हाम्रो पसलमा। आज काट्नु भएको?
मासु किन्दा खुट्टा फेरिमा।
खुट्टा टाउको फेरिमा। कलेजो र पाङ्रा फेरि मासुकै भाउ हो क्या। के भयो? ठुलै काटो।
कति हो र? 3 किलो।
यहाँ त केरा त लामै फलेछ त। ल साथीहरू, अब यहाँ मासु कटिङ हुँदैछ। कस्तो छ यो कटिङ? कटिङ हेरेर हाम्रो देवर बाबुलाई यसो बोलाउनु पर्यो भने बोलाउनु है। मासु काट्दा औँलै काटो यहाँ। अब यहाँ कृष्ण दाइले आफ्नो घरदेखि ह्यान्डी प्लस लिएर टाँस दिन लाग्नुभयो। गाउँ छिमेकमा बसेपछि यस्तो व्यवस्था हुन्छ साथीहरू, पसलमा जान पर्दैन, घरबाट ल्याइदिनुहुन्छ। यति माया, मामा भान्जाको माया। यो भनेको कुखुराको खुट्टा टाउको फकाएको त होइन नि कृष्ण दाई? अँ कृष्ण दाई, कुखुरा खुट्टा टाउको फकाएको त होइन?
बुझ्यो भने हो।
बुझ्नेलाई इसारा काफी छ।
ह्यान्डी प्लस गयो खाल्टा।
खुर्पाको भिडो क्या लाग्छ। ह्यान्डी प्लस गयो खाल्टामा। अब घरतिर लागि साथीहरू। कहाँ गएर आउनुभयो दाइ? खोलामा कुलो बनाउन।
मासु मासु लाउँछन् आज। म लागेँ घरतिर साथीहरू। घाम छ, निधारमा टलक्कै टल्कियो। खेताला त आज थोरै छन्, मासु मासुले हानाहान खेल्छन् कि क्या हो, त्यस्तो कहाँ होला र। तर हुन्थ्यो पिकनिकहरूमा त मासु मासुले हान्ने बाजे खेल्थे लास्टमा, पहिले त होइन। यस्तो भर्याङ चढ्न पर्ने हुन्छ। हत्तेरी। कहाँ हो? अब लागियो घरतिर। कहाँ हिँडेको र? दुध लिन आएन आन्टी। पुल साथीहरू, पुलनिर आइपुगे। फोन गर्यौ कि नै? गर। छोरी पाहुनालाई थाहा छैन बर्थडे, बिर्सियो कामको रन्कोले, होइन? साथीहरू, मासु लिएर आइसकेँ, 3 केजी मासु लिएर आइसकेँ म। ए, हाम्रो घर पुल, पुल पारी घर यता माथि हो, माथि देखेको छ नि निलो निलोको उतापट्टि हो कि पुल वारी घर, पुल पारी माइत। त्यस्तो हो साथीहरू। बहुत घाम चर्केछ आज पनि। छ्या, कस्तो राम्रो मौसम हो यो। एक्लै बोल्दै हिँड्दै कस्तो मजा हो। साथी पनि नचाहिने, साथी न सङ्गी, साथी न सङ्गी, एक्लै रङ्गी चङ्गी भन्दा भन्दै आन्टी पनि आइपुग्नु भयो घाँस लिएर। घाँस लिएर आइसक्यो आन्टी? ए,
दोकानमा जानु होइन?
जाने कि नजाने खै के भन्छ अब राणाजीले, के भन्नुहुन्छ? जा भनेमा जान्छु, पर्दैन जान भने जान्न साथीहरू। अया, यहाँ हाम्रो बेलौती छ साथीहरू, बेलौतीको बोट हो यो, फलिरह। यो बेलौती रानी बेलौती हो नि, कस्तो उस हुन्छ कि रातो हुन्छ, भित्र रातो हुन्छ, कति मिठो हो। अब यो बाटैको भएपछि त कहाँ रहन्छ र, जसले देख्यो त्यसैले खायो, त्यस्तो हो साथीहरू। यहाँबाट हाम्रो घर साइड लुक, हाम्रो घरको साइड लुक यस्तो हो साथीहरू। बाटो फेरि डर लाग्दो चाहिँ छ, लोट्यो भने गइन्छ। यस्तो गर्मी भएको, छाता पनि लगिरहेको मैले, यस्तो मोबाइल समात्दा मासु बोक्दा त्यहाँ हुन्छ भनेर। आइपुगेँ घर म चाहिँ, पसिनाले भ्यायो। मम्मी, मम्मी, कता हौ? बजै गोडेर भ्याइयो? ए, हिँडेको? ल ल, ठिक ठिक ठिक। म साथीहरू आइपुगेँ। यस्तो लथालिङ्ग भान्सामा पनि। ए, अचार बनाउन यहाँ तयार पारेको, प्याज र खुर्सानी काटेर नानीले गराएर जानुभएको। हाम्रो आलु यता अघि बिउ काटेर आउनुभयो। दही दिन पर्यो साथीहरू, हेर्दै गर्नुहोला, स्टे ट्युन। बजैलाई दही पनि दिएँ साथीहरू, हेर्नु त कसरी खाँदो होला। यो यस्तो घाम। दही हाम्रो अर्ग्यानिक दही साथीहरू, काली भैँसीको दुधबाट तयार गरिएको दही हो यो। र साथीहरू, म चाहिँ बजैलाई दही सही दिएर अनि मैले दही चाहेर अहिले छोरालाई दुध खुवाएर पनि सुताइसकेँ। कति गर्मी छ साथीहरू। मेरो छोरा चाहिँ सुतिसक्यो, बेबी कियान चाहिँ सुतिसक्नुभयो साथीहरू। साथीहरू, आज चाहिँ मेरो छोराको न्यू माइलस्टोन अनलक भइसक्यो साथीहरू। क्रलिङ गर्यो मेरो छोराले, क्रलिङ गर्यो, बेबी कियानले क्रलिङ गरिसक्यो। ऊ चाहिँ अहिले बोल्नु पनि थालेछ अचेल। पहिला त टुरु टुरु गर्थ्यो कि अचेल त बाबा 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 गर्छ। अनि।
त्यसपछि हिजो 2-3 दिन भयो साथीहरू यस्तो उठेर पुसअप गर्न लागेको जस्तो पुसअप पोजिसनमा गरिरहन्थ्यो। अनि त्यसपछि अहिले त खुट्टा अलिअलि सार्न थालिसक्यो। त्यो भनेको बामे सर्न लागेको साथीहरू। मेरो छोरो जन्मेर पनि बामे सर्ने भइसक्यो साथीहरू। अहिले चाहिँ कति खुसी लाग्दो रहेछ फेरि आफ्नो छोराछोरीको नयाँ नयाँ प्रगतिहरू देख्दा। ल साथीहरू, अब मेरो छोरा चाहिँ सुत्यो, त्यही बेला एकछिन भयो नि बिउ काट्न जान पर्यो। तपाईँहरूलाई खेततिरको के छ हल्ली चल्ली पनि देखाउनु पर्यो साथीहरू। ल म गएँ है, अहिले म उठो भने बोलाउनु। हिजो पनि घामले भ्यायो गरे, आमा आइसिन् कि देखाएन, अहिले देखाउँला है त साथीहरू। मेरो माइतको आमा, मेरो प्यारी आमा आइछिन्, अहिले देखाउँछु। म चाहिँ अब एकछिन भयो नि बिउ काट्न जान्छु। हाम्रो दिदीले गोड्दैछिन् क्या हो, बिउ उखाल्दै। यसो हल्ली चल्ली देखाऊँ न। सुरु सुरुमा नयाँ नयाँमा त बडा मजा आउँदो रहेछ, सबै कुरा देखाम क्याप्चर गरौँ झैँ लाग्दो रहेछ कि साथीहरू। अहिले चाहिँ बाबाले जोत्नुभयो है, बाबाले जोत्नुभयो, मेरो ससुरा बाबाले। He is so supportive ससुरा बाबा है साथीहरू। मलाई त एकदम फुल सपोर्ट मेरो घर परिवारबाट, मेरो बुढाबाट। I'm so भाग्यमानी। सबले उस गर्नुहुन्छ कि सपोर्टिभ एकदम। सबबाट माया पाएर फुलफुल्लेकी बुहारी हो म। हेर्नुहोस् साथीहरू, म फुलफुल्लेको बुहारी भयो नि छोरा यसो सुत्दा त अलिअलि काम त गर्नु पर्यो साथीहरू। अनि एकछिन भयो यहाँ गोड्दैछन् यतै बिउ, यता यस्तो हो बिउ काटेर अब यति बाँकी रह्यो, यति गोड्न पर्यो। यता चाहिँ बुढा र अनि अस्तिकै भाइहरू खरेल भाइ अनि अनिल राणा भाइ, विवेक खरेल भाइ र अनिल राणा भाइ अनि मेरो बुढा सागर राणाले चाहिँ थकाइ मार्नुभयो साथीहरू। यता चाहिँ टिकाबहादुर राणाले चाहिँ जोत्दै हुनुहुन्छ। ससुरा बालाई टिकाबहादुर राणा हो क्या मेरो ससुरा बा। तेरिका कस्तो गढेको यार। यता ए गोड्दै हिँड, गोड्दै हो। ए दुक्की पोच्दा हानिहाल्ने हो फेरि, बेस्ट अफ लक नि भनिहाल्ने हो। अब म गोड्छु एकछिन भयो नि, म नि गोड्छु है। धान गोड्न आएँ अब म एकछिन गोड्छु साथीहरू। मैले कति मुठा गोड्छु मैले देखाएको छु तपाईँहरूलाई। म बस्न पऱ्यो नि राम्रोसँग मिलाएर। म नि गोड्छु है, ल गरे गोड्छु है मैले नि। जाने घर जाने, अब घर जा अरे ल हेर। मेरो बुढाले त घरै जा, छोरालाई हेर, अरू तैँले केही गर्न पर्दैन भन्छन् कि भन्नुहुन्छ, भन्छन् अरे। तिमी तपाईँ त सब चल्छ साथीहरू हाम्रो चाहिँ त्यस्तो हो। अब म गोड्छु तपाईँहरूलाई कति मुठा गोड्छु देखाउँछु है त। यता खरे भिड छ साथीहरू, रुमके क्या हो यो भिड देखेर यता जोत्दै जा गरेको मलाई त यार। हाम्रो आँप त सक्को साथीहरू, अहिले त गोड्छु। ल हेर्दै गर्नुहोला, स्टे ट्युन साथीहरू।
युरिया हालेको होइन र?
युरिया हालेको यो बिउमा। खै भेटेर अलिक भेटेर हाल्नुपर्छ नि होइन। मधेसतिर सबै जा जा भनेको मान्छे अहिले भिडियो बनाइदिन आइसक्यो साथीहरू। राणाजीले अङ्कलले कोर्नु जाने खल्ला गोडिँदैछ धान, धानको बिउ। मालो रोपेर मुरी फलाउने बेला हो। अब यहाँ लास्टै बेर भयो, बेर भयो कि ढिला भयो। अब यो चाहिँ साउनको 3 गते साथीहरू, 2082 साल साउनको 3 गते हाम्रो ओह्रको खेतको रोपाइ बल्ल आज। यता हाम्रो आमा पनि आइसके। हेलो भनिदेऊ त मेरो युट्युबमा भिडियोमा।
Hello hi.
Hello hi bye bye हो क्या लास्टमा?
Bye bye.
ए जोत्दैछन् अहिले, अनिल भाइले जोत्दैछन्। भाइहरूको प्रस्तुति एकदमै राम्रो छ। अहिले हेर्छन् होला के अरे, हेरेपछि ए बस्दैछन्। दिदीलाई मैले यहाँ मुठा पार्न दिएछु, मुठा पारेपछि म मुठा पार्न आउन्न। छाता ओढेर हो अझै। ल ठिक छ, ठिक छ। ए बिउ यसरी यसरी हल्लिया पाए हावा आएर, घाम लाए पनि तर के अरे उस भयो कि हावा चल्यो त्यो शीतल ह। बिउ राम्रै त हो नि। आहा हेर्नु साथीहरू, हावाले
कस्तो थियो यो।
साह्रो थियो बिउ पनि विकास दाइका
साह्रो यत्र यत्र साह्रो यहाँ यहाँ हिलो क्या।
हिलो थियो। गाह्रो छ बाबै। ए यहाँ मेरो सासु आमा पनि आइसक्नु भयो, हेर्नु त। सासु आमा यता आमा अलि यता नजिकै बस्छ त दुईजना। यता बस्नु त मम्मी, उता जानु गरे हेर त सम्धिनलाई त्यसो गर्ने। ए म फेरि गोड्छु साथीहरू, बुढाले हेरिरहनु कति बोल्दो रहेछु भन्ने यस्तो। छोरा उठो गरे साथीहरू, अब जान पर्यो, हात धुन पर्यो यहाँ। यस्तो पानीमा, यस्तो पानी आएको यहाँ पानीमा हात धुने छल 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 सल सल। अब आमाहरूले गोड्छन्, मैले पनि गोडेँ, 8-10 मुठा त गोडेँ। अब जान्छु, छोराछोरी भएपछि छोराछोरी फर्स्ट प्रायोरिटी दिन पर्यो साथीहरू। बुढाले अघि नै हो आउनु बित्तिकै जा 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 गरेको, पछि फेरि गोड्न थालेँ मैले नटेरी नटेरी, अनि गराइदिन आउनुभयो भिडियो। ओए खुट्टा त कालै निलै भयो। छेमालाई नि बोलाएको मैले, छेमा नि आइसक्नु भएछ, छेमालाई नि बोलाएको। त्यसो गरी रोप्नलाई बिहान फोन गरेको, बिहान गरेको धन्न आउनुभयो। चिप्लो भएर हिँड्नै सकिँदैन ल लु रक्सी खायो। हाम्रो बिहाको गेट गराएको केरा मौला छ त साथीहरू। हाँसे है त बजैसँग त। छेमा नि आइपुग्नु भयो साथीहरू। अझ आहा गर्छ है। ओहो आ बाबा बाबा ए बाबा खै आउनुभयो?
ए बाबा कति घाम।
कति हो कति घाम नै जोत्दैछन्।
जो भ्याए।
के आन के आन?
बिहान जोतेको।
अँ बिहान त के 8:30 9 बजीतिर आन। खुट्टा धुन समात्छु बल्ल है त, खेल एकछिन खुट्टा धुन पर्यो साथीहरू। हिलो हिलो है। ए चिन्नी चिन्नी खुट्टा त माटो जस्तो भएछ साथीहरू। अब के के गर्छु देखाउँछु, म त आइसकेँ खेतबाट पनि। र साथीहरू हेर्दै गर्नुहोला, स्टे ट्युन। साथीहरू छोरा यहाँ एकछिन छोड्न हुन्न, यहाँ निस्किसकेको यताभित्रबाट त यता। ए हेर त यहाँ सानो टिका लगाइदिएर यहाँ अनि पाउडर लगाइदिएको माने पो। अँ हाँस्ने अझै। ओइ वाउ बाबा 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 यता ठोक्केलाई बा। ओहो ओइ ओइ ठोकिन्छ बाबु। के हाँस्नुहोस्। हेर्नुहोस् साथीहरू, छोरा त अझै खेल्दैछ, म त निस्किन पनि पाएन। अब यसलाई मुख सुख धोइदिने, आची पनि गरो लाउनुहोस्। अनि मसाज ससाज गरेर ह्यान्डसम बनाएर राखिदिन्छु सानोलाई। पसल नजाने भनेर फेरि फोहोरी गराएर राख्न नि भएन, भएन होइन, मनै लाग्दैन के, ट्याकटुक पारेर राख्न मन लाग्छ। बाबा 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 भनिदेऊ, ल ल लिनुहोस्। आहा, फेरि भनिदेऊ न, फेरि भन साना। बाबा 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 बाबा, हाँसिदिनुहोस् हाँसिदिनुहोस्। ल हाँसो अब, हाँस्यो अब कियान त। ल ल ल, यसरी खेल्दैछ ऊ चाहिँ कियानु। उता प्युरी गराएर राखेको त्यसै छ के, लिटो चाहिँ सेरलेस चाहिँ खायो, अनि एकछिनपछि प्युरी गराएर दिएको। एकैछिनपछि त किन खाओस् र भोक लाग्दैन। बाबा हाँसिदिनुहोस्, बाबा त खेतमा जानुभएको छ, हाँसिदिनुहोस्। ए छुन हुन्न फेरि। ए बाबा छि, नो नो सानो no, don't eat your finger baby, don't eat. छ्या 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 छ्या, नखाऊ। ए लौ न यो बरु यो खाऊ, यो खाऊ। ल खेली खेली गर्छिन् छोराले। अब कहिले हो यो सुत्ने, अनि मेसो मिलाएर अनि बल्ल रोप्न जाने। यो खाना नि खाएन साथीहरू, 11 11:30 भइसक्यो, खाना पनि खाएको छैन मैले चाहिँ। म त यस्तो भूत भएर बसेँ, आफ्नो त छैन। हो म मलाई देखेर हाँसेँ यस्तो गरी, अनि ठ्याक्कै क्यामेरामा हेरेँ, ऊ यता स्क्रिनमा हेरेँ क्या यसले मलाई फर्काएको। हो हाँसिदिनुहोस् हाँसिदिनुहोस्, नक्कले कि त, नक्कले नक्कले छोरा, तिमी नक्कले हो हो। ल ल ल ल ल ल ल ल ल ल, ए तिम्रो यो cute cute finger, cute cute. तिम्रो त यो पाइला त अर्को साल त नहिँड्ने पाइला त हिँड्छ नि सानो, यति बेला त अर्को साल छुन हुन्न, काउकुती लाग्छ उसलाई। कुची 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 कुची, कति राम्रो खुट्टा हो, वाउ बेबीको खुट्टा, छोलाको खुट्टा। नखानुस् न, नखानुस् न, नखानुस् न, हजुरले नखानुस्। आले कियान राणा घरको छाना, कियान राणा घरको छाना। ल साथीहरू के के गर्छु देखाउँछु, अहिले खाना खाँदा नि देखाउँला। यी छोरा चाहिँ यस्तै हो, दिनभरि खेल्छ, रातभरि सुत्छ, हात पनि खान्छ, बाबा बाबा भन्छ, मम्मा भन्दैन। साथीहरू म त अब क्रलिङ गर्ने भइसकेँ भनिदेऊ। साथीहरू म अब क्रलिङ गर्ने भइसकेँ। ल साथीहरू देखाउँछु, हेर्दै गर्नुहोला, स्टे ट्युन। हाई त, हाई त। साथीहरू यी दुईटा बजैले नातिलाई हेर्दैछन् छक्कै परेर। अब रोपाइबाट यहाँ थकाइ मार्न आएछन्, चिसो पानी खाने रे। म चाहिँ लिन जान्छु अब। यो चाहिँ साथीहरू छेमाले ल्याइदिएको अर्ग्यानिक आँप, गाउँघरको अर्ग्यानिक आँप खान पर्ने हुन्छ साथीहरू। साथीहरू मैले चाहिँ अब भात खान लागेँ। आज 12 बज्यो भात खाँदा। यो दाल, अचार, अनि यहाँ छ चिकन, कुखुराको मासु, भात। अब खान्छु साथीहरू। म चाहिँ गर्मी भयो क्या भित्र, बाहिरै बसेर खान्छु। यता आगोमा पकाउनेवाला भान्सा, कुँडो सुँडो पकाउने भान्सातिर बसेर खान्छु। जाडोमा त खाना पनि यहीँ पकाउँछौँ। हेर्दै गर्नुहोला। आऊ छोरा आऊ, आऊ सानो, आऊ आऊ, लौ जा फेरि आऊ। ल हेर्नुहोस् साथीहरू, हाम्रो छोराको चकचक, कियानको चकचक। कियान उभिन सक्ने भए त। कियान यता हेर सानो, कियान चकचके के गर्न मन लाग्छ अब यसलाई? खाटमुनि जान। ओ ओ ओ ओइ ओइ ओइ, लौ लौ लौ, ए यस्तो गर्न लाग्छ त अचल त। ऊ लौ लौ लौ, ऊ लौ जा, डर लाग्ने कि फेरि खुसी पनि लाग्ने। अब त झन् चकचक सुरु होला झन्। अब त पक्को धराले चाहिन्छ। कहाँ हो? हेलो, त्यहाँ देखेछ कि के बालबिटा खोलेर खोल त्यहाँ रहेछ। अनि यो आऊ, लिएर आऊ, यता लिएर आऊ सानो, यता ल्याऊ, मम्मीलाई देऊ, हातमा ल्याऊ, ए हातमा देऊ, देऊ, दिनुहोस् दिनुहोस्, यहाँ यहाँ दिनुहोस् त, यता ल्याऊ त। ओ खाटमुनि पनि ल्याएर लौ लौ लौ। साध्य छैन आज त पसल पनि गइएन। यहाँ त हुन्न के छोरा। बा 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 यहाँबाट झिकिसके, यता यता आइन्। अब सानी ल ल हेर रमाचिन। ल साथीहरू, छोरा चाहिँ सुत्यो। छोराको चाहिँ आजको दिनको सेकेन्ड न्याप हो यो। बाबु सुताएर अब फेरि रोप्न जानु लाग्यो, एकछिन भयो नि, अब भ्याइन लागेको यहाँ पनि। ए यहाँ बस्दैछ। भ्याइयो होइन अब, भ्याइयो भ्याइयो, अब बल्ल भात खाने हो। घाम भयो, रातै हुनुभयो। अब यो लास्ट गरा हो, अब भ्याइन लाग्यो साथीहरू। खेतारीहरू रोप्दैछन्। यो हाम्रो घर नजिकै खेत हो। अब भ्याइयो आजदेखि, अब भ्याइन्छ। ल साथीहरू, म चाहिँ बाबुलाई फेरि सुताएर खेतमा हेर्न आएको। कति हो अब, अहिले त शीतल भयो बल्ल, आज पनि बसिसक्यो पानी। ल यति यति भइसक्यो। यो एउटा गरा हो लास्ट। म चाहिँ पानी ल्याइदिनु पर्यो, तिर्खा लाग्यो होला नि। साथीहरू, म पानी पनि ल्याइदिएर आइसकेँ, पानी ल्याइदिएर आइसकेँ। म जान्न अब हिलोमा त नुहाइसकेँ। यहीँ हाम्रो दिदीले पानी लिन आइछिन्। मेरो भ्लगमा त्यस्तो स्पेसल केही कुरा देखाउने त्यस्तो त होइन त साथीहरू। डेली लाइफमा के के हुन्छ, मेरो लाइफमा के के हुन्छ त्यही त्यही देखाउने हो साथीहरू। दिनचर्या देखाउने गर्छु मैले साथीहरू। लिनुहोस् न, हुँदैन हुँदैन, लिनुहोस् न, हुँदैन लिनुहुन्न, त्यही भन्छ है। त्यही हो लास्ट। अब यही हो साथीहरू। त्यो चिलाको आँखा पनि, ए आँखाको कुरा के भयो, चुराई खोलिसकेँ। साउन भ्याइसक्यो मेरो, आज साउनको 3 गते भ्याइसक्यो साउन चाहिँ। अनि अझै के को केही लाउन उस हुन्न कि साथीहरू। चुरा लाए बुबु, छोरालाई बुबु लाउँदाखेरि यस्तो घाँटीमा ए टाउकोमा उस गर्छ, अप्ठ्यारो हुन्छ। अघि त यो कानमा लाउने पनि लाउन क्या हो, अब त म त केही पनि सिकी लाएँ, यहाँ झुन्डिन्छ। कानमा लाउने लायो, अघि कानमा लाउनेमा ठोकेर कति रोयो बिचरा। केही लाउन उस हुन्न साथीहरू। बेबी भएपछि त के हो यहाँ यस्तो गराएको, धुवा फुटाइदिनु भयो है भैँसीलाई त। भैँसीको गोठमा मच्छर लाएर होला साथीहरू। अब मेरो भिडियो यति नै हो साथीहरू। मैले चाहिँ भिडियो अब यतिसम्मै गरेर इन्ड गर्छु साथीहरू। मेरो भिडियो चाहिँ मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला भन्दै सबैजनालाई स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला अनि मस्त रहनुहोला। बाई बाई साथीहरू, बाई बाई, अर्को भिडियोमा भेटौँला।